सन्ध्यामा प्रवेश गरेको सुखद उपलक्ष्यमा म समस्त प्राध्यापक वृन्द तथा सङ्घमा आबद्ध प्राज्ञिक समुदायलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्रिभुवन विश्वविद्यालय प्राध्यापन गर्ने बौद्धिक वर्गको पहलमा विश्वसम्मत 2019 सालमा स्थापित नेपाल प्राध्यापक सङ्घले प्राध्यापकहरूको हक अधिकार र संरक्षण, प्राज्ञिक स्वतन्त्रताको लागि पुर्याउँदै आएको योगदान अतुलनीय छ। सङ्घले स्थापना कालदेखि नै विश्वविद्यालयको शैक्षिक उन्नयनका साथै प्राज्ञिक स्वतन्त्रता, प्राध्यापकहरूको हक अधिकारका लागि अझै अग्रपङ्क्तिमा रही काम गर्दै आएको छ। आगामी दिन पनि प्राध्यापकहरूको व्यावसायिक हक हितका साथै विश्वविद्यालय शिक्षालाई थप गुणात्मक, अनुसन्धानात्मक र जीवन उपयोगी बनाउन सङ्घले अझ गहन रचनात्मक भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु। प्राध्यापकहरूको प्रतिभा, ज्ञानको उच्चतम सदुपयोग गर्न सकेमा मात्र मुलुकको चौतर्फी विकास हुन सक्छ। यस तथ्यलाई मनन गरी प्राध्यापकहरूको हक हितका संरक्षण गर्दै उनीहरूको पेसागत वृत्ति विकासलाई सहयोग पुर्याउन सरकार प्रतिबद्ध छ। 6 दशक लामो इतिहास बोकेको प्राध्यापक सङ्घले आफ्ना माग र हक हितको विषयलाई उठाउँदा जिम्मेदार भएर विश्वविद्यालयको पठन पाठनमा कुनै आँच आउन नदिने तथा शैक्षिक क्यालेन्डरमा कुनै प्रतिकूल अवस्था सिर्जना हुन दिनु हुँदैन। विश्वविद्यालय स्वास्थ्य प्राज्ञिक वातावरण निर्माणका लागि प्राध्यापक, विद्यार्थी र पदाधिकारी तिनैकै पक्षबाट सुमधुर र सौहार्दपूर्ण सम्बन्ध कायम हुन आवश्यक छ। विश्वविद्यालयलाई अस्वस्थ राजनीतिबाट मुक्त गर्दै देश र समाजका लागि उपयोगी शिक्षित जनशक्ति उत्पादन गर्ने केन्द्रको रूपमा विकास गर्नु जरुरी छ। गौरवमय इतिहास बोकेको त्रिभुवन विश्वविद्यालय लगायतका अन्य विश्वविद्यालयका साख र गरिमालाई बचाइराख्न सम्पूर्ण प्राध्यापक, प्राज्ञिक पदाधिकारी र विद्यार्थीहरू बीच सुमधुर सम्बन्ध कायम हुन आवश्यक छ। विश्वविद्यालयका समस्या चुनौतीहरूलाई आपसी संवाद र छलफलबाट समाधान गर्नुपर्ने कुरामा जोड दिन चाहन्छु। यसमा प्राध्यापक सङ्घको पनि आवश्यक भूमिकाको अपेक्षा व्यक्त गर्दछु। कुनै पनि मुलुकको विकास त्यस देशको शिक्षाको गुणस्तरले मापन गर्दछ। विश्वविद्यालयहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा विकास भइरहेको नयाँ ज्ञान र प्रविधिलाई आफ्नो पाठ्यक्रममा समावेश गरी विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने शैक्षिक जनशक्ति उत्पादनमा जोड दिनुपर्दछ। यस कार्यक्रममा प्राध्यापकहरूले पनि आफ्नो ठाउँबाट आवश्यक सहयोग पुर्याउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। पञ्चायतकालमा प्रजातन्त्रका लागि लडेका, पछिल्लो समय लोकतान्त्रिक गणतन्त्र स्थापना अहम भूमिका निभाएका प्राध्यापक विद्यार्थीहरूको भूमिका अबको दिनमा फराकिलो बोध फेरिएको पनि छ। अब विश्वविद्यालयको शैक्षिक गुणस्तरलाई उच्च र प्रतिस्पर्धी बनाउन प्राध्यापकहरू निरन्तर प्रयत्नशील हुन आवश्यक छ। समग्र प्राध्यापकहरूको नेतृत्व गर्ने नेपाल प्राध्यापक सङ्घलाई आफ्नो विगतको सुदर्शित पाटो परिवर्तन गर्दै प्राज्ञिक बहसमा केन्द्रित भई समृद्ध मुलुक बनाउने सरकारको अभियानमा सहभागी हुन म अनुरोध गर्न चाहन्छु। गुणस्तरीय शिक्षाको माध्यमबाट नै नेपालको समृद्धि सम्भव छ। यस क्रममा मुलुकको उच्च शिक्षालाई समस्यामुक्त बनाई योग्य जनशक्ति तयार गर्न प्राध्यापकहरू थप जिम्मेदारीका साथ क्रियाशील हुन आवश्यक छ। यसै गरी विद्यार्थीहरूले पनि आधुनिक युगको शिक्षालाई आत्मसात गर्दै अघि बढ्नु आवश्यक छ। उच्च शिक्षामा सुधार सँगसँगै हाम्रा परम्परागत ज्ञान, शील, धर्म, संस्कृति, दर्शन, सङ्गीत, साहित्यहरूको संरक्षण सम्वर्धन गर्दै नयाँ पिँढीमा ज्ञान, सिप हस्तान्तरण गर्न ध्यान दिन जरुरी छ। यस विषयमा आगामी दिनमा नेपालका प्राध्यापक विद्यार्थी सक्रिय हुने विश्वास लिएको छु। अन्तमा मुलुकको भविष्यसँग जोडिएको विश्वविद्यालयको पठन पाठनलाई गुणस्तरीय, समसामयिक र प्रविधि मैत्री हुने गरी अघि बढाउने मूल जिम्मेदारी बोक्नुभएका तपाईँ प्राध्यापकहरूले उच्च शिक्षालाई अनुसन्धानमूलक, जीवनोपयोगी, समाजोपयोगी र रोजगारमूलक बनाउँदै देश र जनताको हितमा आफूलाई अझ समर्पित गर्दै जानुहुनेछ भन्ने अपेक्षाका साथ मेरो वक्तव्य यही टुङ्ग्याउँछु।